अपरेसन चलाउन देशभर परिपत्र। काठमाडौँमा मात्रै 150 जना पक्राउ। हिरासतमा रहेका केपी ओली र रमेश लेखक सर्वोच्चबाट छुट्लान् त आज, यसबारेमा विशेष जानकारी। बादल थापालाई संसदीय दलको नेताबाट हटाउने सम्म तयारीमा नेकपा एमाले। विशेष महाधिवेशन माग गर्दै एमालेमा सुरु भयो हस्ताक्षर अभियान। रातभर प्रहरीको सर्च अपरेसन। काठमाडौँबाटै पक्राउ परे 195 जना। कहाँबाट कसलाई पक्राउ गरियो यसबारेमा पनि विशेष जानकारी। कंग्रेसको 15औं महाधिवेशन कार्य प्रारम्भ। 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइयो। मारवाडी र बिचौलियासँग लस्करै बयान सुरु। फ्री भिसा र फ्री टिकटमा सरकारको कडा नीति। 10,000 भन्दा बढी शुल्क लिए कारबाही। केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने विपक्षीबाट आयो जवाफ। एमालेमा विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान किन सुरु गरियो यसबारेमा पनि विशेष जानकारी। गिजोलिएको फेवाताल मापदण्ड बालेन र धनराजले सुल्झाउलान् त। कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टमा डोजर, के थियो अदालतको आदेश, किन भत्काइयो, आजकै समाचारमा हेर्नुहोस्। 2030 सालमै थियो फेवातालमा 200 फिटको मापदण्ड। प्रधानमन्त्री बालेनलाई वामदेव गौतमको आग्रह। केपी ओलीलाई हिरासतमा राख्ने गल्ती सच्याउनुहोस्। बुढानीलकण्ठबाट पक्राउ परेका कलाकार सागर लम्सालमाथि अनुसन्धान सुरु। के के विषयमा अनुसन्धान हुँदैछ यसबारेमा पनि विशेष जानकारी। बालेन शाहलाई वामदेवको प्रश्न, 74 वर्षको वृद्ध ओलीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? गाउँसम्म पुग्न कंग्रेसको जरा अभियान। यी चार विषय समेटिने। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ। रातभरिमा 18 जना पक्राउ। रवि र ज्ञानेन्द्रबीच भेटवार्ता। उपसभामुख चयनबारेमा छलफल। दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। सम्झौता गरेर काम सुरु नगर्ने 19 ठेकेदारसँग स्पष्टीकरण सोधियो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा प्रदर्शन। कंग्रेसमा अब आइडी कार्डको व्यवस्था, कार्ड नभए महाधिवेशनमा सहभागी हुन नपाउने। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ। कंग्रेसका स्यालदेखि टिकटकर किम जोङको ग्याङ नै समातिए। युवा संघका सचिवालयका सदस्य बम गुण्डागर्दीमा संलग्न भएको आरोपमा पक्राउ। जेनजीको नाममा त्रास, वडाध्यक्ष भन्छन् हामी मानसिक रूपमै एकदमै त्रसित भएका छौँ। सरकारले खर्च कटौतीका लागि 6743 वडाबाट प्रत्येक 4 जना सदस्य हटाउने प्रस्ताव। फेवाताल मापदण्ड कार्यान्वयन, संरचना भत्काउन मुआब्जा दिनुपर्छ कि पर्दैन यसबारेमा पनि विशेष जानकारी। फेवातालमा डोजर चल्दा के भन्छन् जग्गा धनी र नागरिक समाज। इरानको ड्रोन आक्रमणमा परेर घाइते 7 नेपाली खतरामुक्त। औषधिको प्रमोसन गर्ने व्यक्तिलाई कार्यालय समयभित्र वीर अस्पताल प्रवेशमा निषेध। 100 बुँदे कार्ययोजना अन्तर्गत सेवा प्रवाहमा व्यापक सुधार भइरहेको छ, स्वास्थ्य मन्त्रालयले भन्यो। गगनजी सभापति हुनुभयो, सर्वोच्चले मुद्दा छिनोफानो गरिदिनुपर्छ, शेखर कोइरालाको जिकिर। पार्टी पुनर्गठनका लागि प्रचण्डको प्रस्ताव, 3 महिनाभित्र सबै वडामा संगठन निर्माण, 6 महिनाभित्रै महाधिवेशन। अनियमितता र बिचौलिया विरुद्ध कैलाली जिल्ला अदालतमा कडाई, असम्बन्धित व्यक्तिलाई प्रवेशमा रोक। युवकको हत्या आरोपमा युवतीसहित 3 जना पक्राउ। हतियार बोक्नेले भन्दा मोबाइल बोक्नेले धेरै गर्दै अपराध। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख दिने रवि लामिछानेको तयारी। ज्ञानेन्द्र शाहीसँग 1 घण्टा लामो संवादमा के के छलफल भयो यसबारेमा पनि विशेष जानकारी। अहिलेको सरकार अमेरिकाको कठपुतली हो, मोहन विक्रम सिंहले भने। मोहन विक्रम सिंहको दावी, जेनजी आन्दोलन स्वतन्त्र तिब्बत पक्षधरले हाइज्याक गरे। रासोपा शक्तिशाली बन्नुको कारण खोजिएकै विषय छ, एमाले सचिव भट्टराईको भनाई। म कंग्रेसको कुनै पनि समूहमा छैन, शेखर कोइरालाको दावी। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते। युएईमा ड्रोन अवशेष खस्दा घाइते भएका 7 मध्ये 6 जना नेपाली डिस्चार्ज। पुराना कार्यशैलीलाई विघटन गरेर पार्टी पुनर्निर्माणको बेला आएको छ भन्दै महरको भनाई। 3वटा सवारी साधन ठोक्किँदा 15 जना घाइते। मध्यरातमा भेट्न बोलाएर किशोरको हत्या, 3 जना पक्राउ। अफगानिस्तान र पाकिस्तानमा वर्षा र आँधी बेहरीका कारण 121 जनाको मृत्यु। इलाममा सुमो दुर्घटना, चालकले मादक पदार्थ सेवन गरेको पुष्टि। आज देशभरका विभिन्न स्थानमा हुनेछ हावाहुरीसहित वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। अमेरिकी विमान खसालेपछि इरानको पछिल्लो अवस्था के छ आजकै समाचारमा हेर्नुहोस्। इरानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ धम्की, 48 घण्टाभित्र सम्झौता वा होर्मुज नखोले कहर वर्षिन्छ। ट्रम्पलाई युद्धको मूल्य महँगो, टिम धमाधम तितरबितर। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा शरीरमा कम्प्युटर झैँ काम गर्ने स्मार्ट डिएनए औषधि विकसित, यो के हो र कसरी काम गर्छ यसबारेमा पनि विशेष जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2082 साल चैत 22 गते आइतबार, इस्वीसम्म 2026 अप्रिल 5 तारिक। आज वैशाख कृष्ण तृतीया एसई 2082 अनिवार्य गणित स्वामी शशिधर जन्म जयन्ती रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकारले खर्च कटौतीका लागि 6743 वडाबाट प्रत्येक 4 जना सदस्य हटाउने प्रस्ताव गरेको प्रसङ्गबाट। सरकारले खर्च कटौतीका लागि 6743 वडाबाट प्रत्येक 4 जना सदस्य हटाउने प्रस्ताव गरेको छ, जसले 26,972 जना जनप्रतिनिधिको रोजगारीमा असर पार्नेछ। यो निर्णयले वार्षिक 8 अर्ब 9 करोड भन्दा बढी रुपैयाँ बचत हुने अनुमान पनि छ, तर यसको विरोध भइरहेको छ। यसबारेमा जनताले सामाजिक सञ्जालमा समर्थन गरिरहेका छन् भने विभिन्न पार्टी र सामाजिक सञ्जालमा पनि केही व्यक्तिहरूले यसको चर्को विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? के सरकारले यो खर्च कटौती गर्नका लागि ओडाबाट प्रत्येक 4 जना सदस्य हटाउने प्रस्ताव ठिक छ कि छैन? यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। सार्वजनिक सेवा प्रवाह समस्या हुने गरी विभिन्न क्रियाकलाप गर्ने विरुद्ध अपरेसन चलाउन प्रहरीले परिपत्र गरेको छ भने काठमाडौँमा मात्रै पछिल्लो 24 घण्टामा 150 जना भन्दा बढी पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार बेचौलिया बनेर कानुन विपरीत काम गर्ने, विभिन्न क्षेत्रमा गुण्डागर्दी एवं यात्रुलाई दुःख दिने व्यक्तिलाई विशेष अपरेसन मार्फत पक्राउ गर्न थालिएको हो। यो अपरेसन अन्तर्गत पछिल्लो एक सातामा 189 जना पक्राउ परेको भट्टराईले जानकारी दिए। मुख्य गरी सार्वजनिक सेवा प्रवाहका नाममा दुःख हैरानी दिने, सार्वजनिक स्थल, बस पार्क, विमानस्थल, यातायात कार्यालयमा बिचौलिया प्रकृतिका गतिविधि गर्ने तथा विभिन्न ठाउँमा गुण्डागर्दी गर्नेहरूमाथि अपरेसन चलाएका हौँ। उनले भने यो अभियान जारी नै छ। काठमाडौँमा रात्रिकालीन व्यवसाय हुने क्षेत्रमा निगरानी भइरहेको र त्यस क्रममा नितान्त गुण्डागर्दीमा संलग्न 16 जनालाई पक्राउ गरिएको उनले बताए। पक्राउ परेका सबैजनामाथि अनुसन्धान भइरहेको र उनीहरूको संलग्नताका आधारमा कानुनी कारवाही गरिने प्रक्रिया अगाडि बढाइएको उनको भनाइ छ। त्यसैगरी काठमाडौँ प्रहरीले रातभर अपरेसन चलाउन थालेको छ। गुण्डागर्दी, ठगी, बिचौलिया लगायतमा संलग्नहरूलाई प्रहरीले रातभर अपरेसन गरेर पक्राउ गर्न थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँमा विभिन्न ठाउँबाट 195 जनासम्म पक्राउ परिसकेका छन्। त्यसैगरी प्रहरीको अपरेसन सेफ्टी काठमाडौँमा कंग्रेसका स्यालदेखि टिकटकर किमजोङको ग्याङ नै समातिएका छन्। यता अर्कोतर्फ युवा संघका नेता वकिल बम गुण्डागर्दी गरेको आरोपमा पनि पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयले गुण्डागर्दीमा संलग्नहरूलाई पक्राउ गर्ने क्रममा बम पनि पक्राउ परेका हुन्। उनी नेकपा एमाले निकट भातृ संगठन युवा संघमा सचिवालयमा सदस्य छन्। युवा संघको कार्यालय टिममा बसेर काम गरिरहेका उनी पक्राउ परेका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकके आज छुट्लान्त। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने भएको छ। उक्त बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चले यसअघि कारण देखाउ आदेश जारी गरेको थियो। सर्वोच्चले जारी गरेको कारण देखाउ आदेशमा विपक्षीको तर्फबाट महाधिवक्ताको कार्यालयले लिखित जवाफ पठाइसकेकाले आज सुनवाईका लागि पेशी राखिएको हो। यदि सर्वोच्चले बन्दी प्रत्यक्षीकरण रिट जारी गरेको खण्डमा प्रहरी हिरासतमा रहेका ओली लेखक रिहा हुनेछन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैत 14 गते ओली लेखकलाई पक्राउ गरेको थियो। ओली लेखकको पक्राउ गैरकानुनी दावी गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। बन्दी प्रत्यक्षीकरण गैरकानुनी रूपमा थुनामा राखिएको व्यक्तिलाई थुनामुक्त गराउन अदालतद्वारा जारी गरिने एउटा असाधारण रिट हो। कुनै व्यक्तिलाई गैरकानुनी थुनामा राखेको वा बन्दी बनाएको अवस्थामा अदालतले गैरकानुनी पाएमा तत्काल रिहाईको आदेश दिन्छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्तिलाई लिएर सिंगो पार्टीमा हलचल ल्याएको छ। शुक्रबार बसेको एमाले सचिवालय बैठकमा पनि 6 घण्टासम्म बादलको उक्त अभिव्यक्तिबारेमा समीक्षा भएको स्रोतले बताएको छ। सचिवालय बैठकमा नेताहरूले बादलको शैली माओवादीकै रहेको र उनले एमालेलाई बुझ्नै बाँकी रहेको टिप्पणी गरेका थिए। केही नेताहरूले संसदीय दलको नेता फेर्नुपर्ने प्रस्ताव समेत अगाडि सारेको स्रोतको दावी छ।
पार्टी सचिवालय बैठकमा बादलको अभिव्यक्तिलाई लिएर चर्को आलोचना भयो। करिब 6 घण्टासम्म उक्त अभिव्यक्तिबारेमा नेताहरूले आपत्ति जनाउँदै धारणा राखेका थिए। बादलले भने आफू संसदमा सम्बोधन गर्ने क्रममा केही भावुक भएको र त्यसलाई त्यही रूपमा लिन आग्रह गर्नुभएको थियो। तर नेताहरू बादलसँग कन्भिन्स हुन सक्नु भएको छैन। बादललाई संसदीय दलको नेताबाट हटाउनेसम्मको तयारी सुरु भएको छ भन्दै स्रोतले भन्यो। विशेष महाधिवेशन माग गर्दै नेकपा एमालेका राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले हस्ताक्षर सुरु गरेका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले अनपेक्षित पराजय बेहोरेको भन्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले नेतृत्व परिवर्तनको वैधानिक बाटो समातेका हुन्। नेकपा एमालेको गत महाधिवेशनले पारित गरेको विधानमा विशेष महाधिवेशनको प्रबन्ध छ। मौजुदा विधानको धारा 76मा ठोस कार्यसूची र उचित कारण दर्शाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले लिखित रूपमा विशेष महाधिवेशनको माग गर्न सक्छन्। उक्त माग पत्र दर्ता गरेको समितिको मितिले 6 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्नेछ। यसरी विधानले देखाएको बाटो समातेर विशेष महाधिवेशन माग गर्दा पनि आयोजना नगरिएमा महाधिवेशन माग गर्ने कमिटी वा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले महाधिवेशन आयोजना कमिटी बनाएर विशेष महाधिवेशन आयोजना गर्न सक्नेछन्। विगतदेखि नै नेतृत्व परिवर्तनका आवाज उठाइरहेका इतर समूह र केही युवा नेताले विशेष गरी महाधिवेशनका लागि हस्ताक्षर गराइरहेका हुन्। अहिले 400 जनाभन्दा बढी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले हस्ताक्षर गरिसकेको एक नेताले बताएका छन्। अन्य राजसोबिउका उपमहासचिव कमल जोशीले एमालेलाई समय सापेक्ष रूपान्तरण गर्न अब युवा नेतृत्व अपरिहार्य रहेको बताएका छन्। यद्यपि विशेष महाधिवेशन माग गर्दै नेकपा एमालेमा हस्ताक्षर अभियान सुरु भएको छ। नेपाली कंग्रेसले 15औं महाधिवेशनको औपचारिक कार्य प्रारम्भ गरेको छ। पार्टीले एक महिने जरा अभियान घोषणा गर्दै 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालयमा आयोजित एक विशेष अभिमुखीकरण कार्यक्रमसँगै महाधिवेशनको कार्यतालिका अनुसार गतिविधिहरू अगाडि बढेका हुन्। अभिमुखीकरण कार्यक्रममा महामन्त्री प्रदीप पौडेलले जरा अभियानको उद्देश्य र आवश्यकताका बारेमा प्रकाश पारेका थिए। उनले पार्टीको संगठनलाई तल्लो तहसम्म जीवन्त बनाउन यो अभियान कोसे ढुङ्गा साबित हुने बताए। त्यस्तै युवा नेता प्रताप पौडेलले विशेष महाधिवेशनबाट पारित विधान खटिने प्रतिनिधिहरूको कार्यविधि र प्राविधिक पक्षका बारेमा पनि जानकारी गराए। पार्टीले आगामी 2083 वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म एक महिनाको अवधिमा जरा अभियान सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। यस अभियान अन्तर्गत देशभरका 77वटै जिल्ला र 6743वटै वडाहरूमा विशेष गतिविधिहरू सञ्चालन गरिनेछन्। अभियानको मुख्य उद्देश्य क्रियाशील सदस्यता अद्यावधिक गर्ने, पार्टीको साङ्गठनिक स्थितिको विश्लेषण गर्ने र आम जनता एवं युवासँग प्रत्यक्ष संवाद गर्ने रहेको छ। यसपटक कंग्रेसले सदस्यता नवीकरणमा नयाँ र कडा व्यवस्था लागू गरेको छ। वैशाख महिनाभित्र केन्द्रदेखि प्रत्येक तहका पार्टी सदस्यले आफ्नो सम्बन्धित वडामा स्वयं उपस्थित भएर अनिवार्य रूपमा सदस्यता अद्यावधिक गर्नुपर्नेछ। यसरी भौतिक रूपमा उपस्थित भई सदस्यता नवीकरण गर्ने सदस्यले मात्र कंग्रेस आइडी प्राप्त गर्नेछन्। यो परिचय पत्र प्राप्त गर्ने सदस्यहरूले मात्र 15औं महाधिवेशनको प्रक्रियामा सहभागी हुन र मतदान गर्न पाउने व्यवस्था छ। अभियानका क्रममा पार्टीले निर्वाचनको समीक्षात्मक कार्यक्रमहरू गर्ने, सामाजिक र सृजनात्मक गतिविधिहरू सञ्चालन गर्ने तथा स्थानीय सरकारको सञ्चालन र आगामी बजेट निर्माणमा सहजीकरण एवं मार्गनिर्देशन गर्ने लक्ष्य समेत राखेको छ। यसका लागि केन्द्रबाट खटिएका प्रतिनिधिहरू जिल्ला पुगिसकेका छन् भने जिल्ला कार्य समिति मार्फत वडाहरूमा समेत प्रतिनिधि खटाउने तयारी पूरा भएको छ। राज्य संयन्त्रमा सेटिङ मिलाएर कमिसनको साम्राज्य चलाउँदै आएका चर्चित बिचौलिया दीपक भट्ट विरुद्धको अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा केही नाम चलेका व्यापारीहरू पनि जोडिएका छन्। पुनर्बिमा कम्पनी हिमालयन रिइन्सुरेन्सका संस्थापक अध्यक्ष शेखर गुल्छादेखि हिल्टन होटलका मालिक शङ्कर र साहिल अग्रवालसम्मको कनेक्सन यसमा फेला परेको हो। सम्बन्ध स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तिनैजनालाई केही दिनदेखि पुलचोकमा बोलाएर बयान लिँदैछ। दुई सरकारी बैङ्कको समेत लगानी रहेको हिमालयन रिइन्सुरेन्स मुख्यतः मारवाडी व्यवसायको लगानी रहेको कम्पनी हो भने ठूला व्यावसायिक घरानालाई जोडेर बनाइएको यो कम्पनीको रचनाकार भने बिचौलिया भट्ट हुन्। यसको फाइदा उठाउँदै उनले गैरकानुनी ढङ्गबाट करोडौं रकम निकालेर श्रीमती र सासूको नाममा राखेका थिए। सम्पत्ति शुद्धिकरण गर्ने प्रायोजनार्थ रचिएको यस्तो कुकृत्यलाई सघाएको आशंकामा शेखर शङ्कर र साहिल अनि प्रमुख कार्यकारी अधिकृत उपासना पौडेलसहित भट्टलाई चैत्र 8 गते आइतबार पनि बयानमा तानिएको स्रोतको दावी छ। कम्पनीको संस्थापक अध्यक्ष रहेका शेखरले भर्खरै राजीनामा दिएका छन् भने साहिल अहिले पनि बोर्ड डाइरेक्टर छन्। भट्टलाई करोडौं रकम निकाल्न सहजीकरण गरेका उनीसँग आइतबार पनि विभागले बयान लिएको थियो। भट्टका बाबु, आमा, श्रीमती र सासू सहित 27 जना सोधपुछ गर्नेको सूचीमा छन्। सहयोगीलाई कानुनले बाँधेपछि अन्तिममा मुख्य आरोपितलाई बोलाउने र आवश्यक प्रक्रिया पूरा गरी अर्को साता मुद्दा दर्ता गर्ने तयारी रहेको बताइएको छ। राजनीतिक दल, सरकारी निकाय र ठेक्का प्रणालीलाई मुठीमा लिएर आफ्ना विश्वासपात्रलाई धितोपत्र बोर्डको अध्यक्ष बनाई हिमालयन र नेपाल रिल लगायत थुप्रै रिइन्सुरेन्स कम्पनीमा अवैध लगानी गरेका भट्टले 5 वर्ष बढी गैरकानुनी कारोबार गरेको अनुसन्धानबाट खुलेको छ। उनी विरुद्ध चलिरहेको सम्पत्ति शुद्धिकरण कसुरको एउटा अंशको रूपमा हिमालयन रिइन्सुरेन्स घोटाला प्रकरणको छुट्टै मुद्दा दर्ता गरिँदैछ। 5 अर्ब बिगो कायम गरी जिल्ला अदालत काठमाडौँमा छिट्टै मुद्दा जान लागेको छ। राजस्व अनुसन्धान विभाग स्रोतले खुलाएको छ। प्रहरीको हतियार खरिददेखि सरकारी ठेक्कापट्टा र कर्मचारी नियुक्तिमा एकछत्र गर्दै आएका बिचौलिया भट्टमाथि अवैध स्रोत र नाजायज आर्थिक कारोबार मार्फत अरबौंको अकुत सम्पत्ति थुपारेको आरोप छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि शेरबहादुर देउबा, प्रचण्ड हुँदै सुशीला कार्की र पछिल्लो समय बालेन्द्र शाहलाई पनि 8 करोड पर्ने गाडी उपहार दिने गुटखा र करेन्ट चाउचाउ व्यापारी कमल किशोर मालपानीलाई प्रभावमा पारेर आर्थिक अपराधबाट उन्मुक्ति पाउँदै आएका उनीमाथि कर छली कसुरमा छुट्टै अनुसन्धान भइरहेको छ। 2 वर्ष अघि नै भट्टका आर्थिक अपराधको श्रृङ्खलाबद्ध घटना बाहिर आए पनि राजनीतिक तथा उच्च प्रशासनिक नेतृत्वको आडमा जोगिँदै आएका छन्। उनलाई चोख्याउनका लागि ओलीको अघिल्लो प्रधानमन्त्री कालमा सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याई कार्यक्षेत्र खुम्चाइएको थियो। यो तथ्य त्यतिबेला खुल्यो जतिबेला सम्पत्ति शुद्धिकरणका तत्कालीन डीजी सुमन दाहाललाई प्रधानमन्त्री कार्यालयबाट फोन गरेर अनुसन्धान रोक्न निर्देशन दिइयो। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको ठाडो आदेशमा मुद्दा मुल्तबीमा राखिएको थियो, तर पछिल्लो समय सम्पत्ति शुद्धिकरण मामिलामा नेपाल ग्रे लिस्टमा परेको र अन्तर्राष्ट्रिय चासो समेत जोडिएकाले दबावमा परेको सरकार अनुसन्धान अगाडि बढाउन बाध्य भयो। ओलीलाई बा भनेर बोलाउने भट्ट शेरबहादुर देउबाका पनि अलिकति निकट मानिन्छन्। 2080 असारमा तत्कालीन प्रचण्ड सरकार ढालेर एमाले कंग्रेसको गठबन्धन गराउन उनीले मुख्य भूमिका खेलेको चर्चा थियो। यसैको बलमा हिमालयन रिइन्सुरेन्स लाइसेन्स हत्याउन उनले धितोपत्र बोर्डको अध्यक्षमा आफ्ना विश्वासपात्र सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति दिलाएका थिए। बीमा प्राधिकरणमा शरद ओझालाई लैजान पनि भट्टले निकै जोडबल गरे। नियामक निकायमा यसरी आफ्ना मान्छे भर्ती गरेका उनले त्यसैको आडमा अनुसन्धान रोकाउन चर्को दबाब दिएको प्रधानमन्त्री कार्यालय स्रोत बताउँछ। स्रोतका अनुसार बीमा प्राधिकरणले सुरुमा कागजात उपलब्ध गराउने आनाकानी गरेपछि प्रधानमन्त्री गुहार्नुपर्ने अवस्था बनेको हो। पछिल्लो समय विभागको नेतृत्व फेरिएसँगै अनुसन्धानले तीव्रता पाएको थियो। भट्ट विरुद्ध अकाट्य प्रमाण फेला परेकाले अब कसैले चाहेर पनि अनुसन्धान नरोकिने जिकिर गर्दै स्रोत भन्छ, यो सुरुवात मात्र हो, यसपछि अरू पनि जान्छ। सबै अनुसन्धान एकैचोटि गर्दा समय लाग्ने र दबाव झेल्न नसक्ने भएकाले खण्ड खण्डमा मुद्दा लैजाने तयारी छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सेवा शुल्क बापत 10,000 रुपैयाँ लिन पाउने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न थालेको छ। योभन्दा बढी सेवा शुल्क लिएमा सरकारले कारबाही गर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले शनिबार एक भिडियो सन्देश जारी गर्दै यो नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न लागेको सन्देश दिएका छन्। हाल सरकारले इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले 10,000 मात्रै सेवा शुल्क लिई वैदेशिक रोजगारमा पठाउने प्रावधान छ। भिडियो सन्देशमा उनले भनेका छन्, कोही कसैले उल्लेखित शुल्कभन्दा बढी रकम उठाएको, मागेको वा यस सम्बन्धी अन्य गुनासो भए तत्काल सम्पर्क गरी आफूलाई परेको गुनासो वा समस्या टिपाउन सम्बन्धित सबैलाई यस मन्त्रालय हार्दिक अपिल गर्दछ। उनले बढी शुल्क लिएको अवस्थामा उजुरी गर्न हेलो सरकार 1111 र श्रमदान कल सेन्टर 1141मा जानकारी दिन अनुरोध गरेका छन्। सरकारले वैदेशिक रोजगारमा जाने युवालाई तोकिएभन्दा बढी शुल्क लिएको वा नलिएको भनेर त्रिभुवन विमानस्थलमा समेत सोधपुछ गर्न थालेको छ। बढी रकम लिने म्यानपावर कम्पनीलाई विवरण पठाउन वैदेशिक रोजगार विभागले पत्राचार गर्न थालेको छ। फेवातालको पानीमै जग पर्ने गरी बनेका संरचना भत्काउन शनिबार बिहान झिसमिसेमै पोखरा महानगरपालिकाको टोली खपौदी क्षेत्रमा पुगेपछि हल्लाखल्ला मचियो। राज्यको निरीहता र फितलो कानुनको फाइदा उठाउँदै फेवा किनारमा बसेका संरचनामा धमाधम डोजर चलाएपछि धेरैजना झस्किए। फेवा किनारामा करिब 32वटा संरचनामा शनिबार महानगरको टोलीले डोजर चलाएको छ भने मानिस घरमा सुतिरहेकै बेलामा पुगेको डोजरले संरचनाको केही भाग भत्काएर बाँकी आफै सामान निकालेर खाली गर्न चेतावनी दिएर छाडेको छ। पोखरा महानगर डोजर लिएर पुगेपछि स्थानीय विरोधमा उत्रिएका थिए। स्थानीयले महानगरको कदम विरुद्ध खपौँदीमा केही बेर सडक अवरुद्ध नै गरेका थिए। महानगरले सूचना नै नदिएर भत्काउन आएको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई फेवाको स्थलगत अध्ययन गरेर अवस्था बुझ्न समेत उनीहरूले अनुरोध गरेका थिए भने मेयर धनराज आचार्यको विरोध गरेका थिए। संरचना भत्काउन पुगेको टोलीलाई स्थानीयले अवरोधको प्रयास गरेपछि असफल भए। त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको थियो। सो क्रममा खपौदी क्षेत्र र पर्यटन व्यवसायी कर्ण शाक्यको park village water front resort प्राङ्गण र त्यही रहेको स्विमिङ पुलमा डोजर चलाइएको छ। फेवाताल मापदण्डभित्र संरचना नबनाउन र बनेका संरचना हटाउन पटक पटक पोखरा महानगरपालिकाले अनुरोध गर्दै आएको थियो। त्यो अनुरोधलाई बेवास्ता गर्दै झन संरचना थपिँदै आएका थिए। पोखरा महानगरले पनि वर्षेनी संरचना हटाउने प्रयास गर्ने, एक दुईवटा घर टहरामा डोजर लगाउने गरेको थियो। यसअघिका सरकार र प्रमुख राजनीतिक दलले फेवातालमाथि सधैँ राजनीति गर्दै आएका थिए। ती दलकै आडमा धेरै संरचना फेवा किनारामा थपिँदै आइरहेका छन्। पटक पटक भएका अध्ययन सर्वोच्चले पटक पटक गरेका फैसला कार्यान्वयन गर्नुको साटो दलले फेवाताललाई भोट बैंकका रूपमा मात्र प्रयोग गर्दै आइरहेका थिए। जेनजी आन्दोलनपछि फागुन 21 गते भएको निर्वाचनबाट आएको झण्डै दुई तिहाई बहुमतका साथ बालेनको नेतृत्वमा बनेको नयाँ सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा फेवातालको मापदण्ड कार्यान्वयनको विषय समेत राखेको छ। पोखरा स्थित फेवा संरक्षित जलाधार क्षेत्रको अतिक्रमण हटाई पुनर्स्थापना, पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्यहरू सरकारवालाको सहभागितामा 3 महिनाभित्र प्रक्रिया अगाडि बढाई जलाधार क्षेत्रको प्रभावकारी रूपमा संरक्षण गर्ने 100 कार्यसूचीको 76औं बुँदामा भनिएको छ। 100 कार्यसूची सार्वजनिक भएको भोलिपल्टै प्रधानमन्त्री बालेनले पोखराका मेयर धनराज आचार्यसँग टेलिफोन सम्पर्क गरी मापदण्ड कार्यान्वयनको अवस्थाबारेमा बुझेका थिए। मेयर आचार्यले दूषित जग्गा पहिचानको काम भइरहेको बताएका थिए भने प्राविधिक टोलीले अहिले पनि काम गरिरहेको सुनाएका थिए। मेयर आचार्यले ताल घर छुट्याउने काम गरिएको सर्वोच्च अदालतको फैसला अनुसार पानीको भाव उच्च बिन्दुलाई आधार मानेर 65 मिटर कायम गर्न 1055वटा पिल्लर गाड्ने काम भएको रिपोर्टिङ गरेका थिए। मेयर आचार्यलाई प्रधानमन्त्रीले फेवातालका सन्दर्भमा पर्यटन मन्त्रीसँग समन्वय गरेर काम गर्न आग्रह समेत गरेका थिए। पर्यटन मन्त्री पोखराकै खड्ग गणेश पौडेल छन्। फेवातालको मापदण्ड कायम गर्न अहिलेसम्मको सरकार असफल रहेको र अब भने शक्तिशाली सरकार आएकाले यसले नै वार्की पार गर्न सक्ने पोखरा तरङ्गित बनिरहेको छ। मापदण्डभित्र जग्गा रहेका संरचना निर्माण गरेका अहिलेसम्म फेवातालमा सत्ता र शक्तिको आडमा अवैध काम गरिरहेकाहरूमा हलचल पैदा भएको छ। बालेन सरकारले एक्सन लिन सक्ने भएकाले यहाँका पुराना भनिएका दलमा पनि फेवातालको विषयले हलचल ल्याएको छ। यही बेलामा शनिबार बिहान झिसमिसीमै मापदण्डभित्र बनेका संरचनामा डोजर हान्न पुगेपछि यसले थप तरङ्ग सृजना गरेको छ। अहिलेसम्म फेवातालको समस्या समाधान गर्न भन्दै भएका अध्ययनबाट 13वटा त प्रमुख प्रतिवेदन नै सार्वजनिक भएका छन्। फेवातालको समस्या समाधानका लागि अन्तिम अध्ययन समिति भनेर जिल्ला विकास समितिको पूर्व सभापति पुण्य पौडेलको संयोजकत्वमा समिति गठन भएको थियो। अहिले त्यही प्रतिवेदनका आधारमा काम भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, सर्वोच्च अदालतले गत 2080 असार 4 गते फेवातालको मापदण्ड 65 मिटर नै कायम गर्नु भनेर आदेश गरेको थियो। 2078 चैत 16 गते पोखरा महानगरपालिकाको 15औं कार्यपालिका बैठकले फेवातालको मापदण्ड 65बाट घटाएर 30मा झारेको थियो। मेयर मानबहादुर जीसीले कार्यकाल सकिने बेला गरेको निर्णय विरुद्ध दोस्रो पटक अधिवक्ता खगेन्द्र सुवेदी लगायतले सर्वोच्चमा रिट हालेका थिए। त्यही रिट उप 2080 असार 4 गते न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासले मुख्य गरी तिनै तहको सरकारलाई 4वटा आदेश दिएको थियो। पहिलो, फेवातालको वरिपरि वर्षायामको उच्चतम पानीको भाव बिन्दु हाई फ्लड किनाराबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट सहित सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्न भनिएको थियो। साथै 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गर्न आदेश समेत गरिएको थियो। त्यसैगरी यतार्कोतर्फ धेरैले पोखरा फेवातालको मापदण्ड लागू हुनुअघि नै नापी गरी लाल पूर्जा लिएका जग्गाधनीहरू बारेमा चिन्ता र चासो समेत लिएका छन्। शनिबार मापदण्ड कार्यान्वयनका क्रममा डोजर चलेपछि पनि पीडित जग्गाधनी र नागरिक समाजले मुआब्जा बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले सुरुदेखि नै भोगचलन गरेर लाल पूर्जा लिई तिरो तिरिरहेका जग्गाधनी र सोही जग्गामा बनेको संरचना बारेमा सरकारको जवाफ मागेका हुन्। अहिले धेरैको चासो छ, फेवातालमा मापदण्ड कहिलेदेखि लागू भयो? सर्वोच्च अदालतको परमादेश अनुसार फेवातालमा 2030 सालमै पहिलो पटक मापदण्ड लागू गरिएको थियो। तत्कालीन समयमा लाल किनाराबाट 200 फिट करिब 61 मिटरसम्म कुनै पनि निर्माण कार्य गर्न नपाउने गरी निषेधित क्षेत्रसम्म तोकिएको थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छाडिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई खुला पत्रको नाममा वक्तव्य सार्वजनिक गर्दै गौतमले 74 वर्षको वृद्धलाई अपमानित हुने गरी हिरासतमा राखेर गल्ती गरेको बताउँदै सच्याउन आग्रह गरेका हुन्। रातारात घर घेरेर एकाबिहानी पक्राउ गर्ने शैली गलत थियो। म अनुरोध गर्दछु ती गल्ती सच्याउनुहोला। एक वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सकसमा पार्नु उचित छैन उनले भनेका छन्। संविधान बमोजिम मृत्युदण्डको सजाय नभएको तर त्यस्तो सजाय हुने देशहरूमा पनि मृत्युदण्ड दिने व्यक्तिलाई अन्तिम इच्छा सोधिने गौतमले बताएका छन्। केपी शर्मा ओलीका हकमा आकर्षित गरिएका वा गर्न खोजेका कसुरलाई घटना, प्रमाण र कानुनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो उनले भनेका छन्। गौतमले कानुन र विगतका अभ्यासले कुनै पनि घटनामा छानबिन प्रतिवेदन सरकार समक्ष पेश भएपछि सम्बन्धित निकायले अध्ययन र अनुसन्धान गरेपछि त्यस्तो अनुसन्धानको निष्कर्ष अनुसार मात्र कारवाही प्रक्रिया अगाडि बढ्ने स्मरण गराए। म प्रश्न गर्न चाहन्छु कि 74 वर्षको वृद्ध अवस्थामा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँलाई थुन्नका निम्ति जे जे तथ्य जम्मा गरिएको छ ती सबै अदालतबाट प्रमाणित भएपछि थुनेर कारवाही गर्नु भए हुन्न र गौतमले भनेका छन्। उनले भदौ 23को घटनामा 19 जनाको मृत्यु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा गर्न अनुरोध गर्ने मध्यरातमा आफू पनि एक रहेको बताएका छन्। त्यसपछि विकसित घटनाक्रम र निर्वाचनसम्म आइपुग्दा शान्तिपूर्ण तवरमा भएका राज्यहरूका क्रियाकलापहरूमा प्रकारान्तले ओलीको पनि योगदान रहेको उनले बताएका छन्। नेता गौतमले प्रधानमन्त्री बालेन शाहलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना पनि दिएका छन्। प्रहरीले कलाकार सागर लम्साल बलीलाई बुढानीलकण्ठको कपन बालुवाखानी घरबाट पक्राउ गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाका अनुसार गम्भीर विषयमा उजुरी परेका कारण उनलाई पक्राउ गरिएको हो। उनीमाथि कलाकार परिवारकै सदस्यले बलात्कारको आरोप लगाएका थिए। अमेरिकामा रहेकी उनी युवतीले शुक्रबार बलीमाथि अमेरिकामै बलात्कार गरेको बताउँदै फेसबुकमा लेखेकी थिइन्। अहिले उनीमाथि सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ। त्यो कृत्य उनले गरेका थिए कि थिएनन्, युवती पीडित हुन् कि होइनन्, यदि उनले जबरजस्ती करणी गरेका छन् भने त्यसमाथि के गर्ने भन्ने विषयमा अहिले अनुसन्धान भइरहेको छ। काठमाडौँका विभिन्न ठाउँमा गुण्डागर्दी गर्ने 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छुट्टै टोली खटाएर गुण्डागर्दीमा संलग्नहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार प्रहरीले गए राति अपरेसन सेफ्टी काठमाडौँ सञ्चालन गरेको थियो भने परिसरले गुण्डागर्दी गरी आफ्नो समूह समेत बनाउन सुरु गरेका 5 जनालाई पक्राउ गरेको छ। श्याम लामा भन्ने व्यक्तिको समूहमा रहेर गुण्डागर्दी गर्दै आएका डिम्पल भनिने प्रवीण तामाङ पनि पक्राउ परेका छन्। कलङ्की बाफल क्षेत्रमा गुण्डागर्दी गरेका आरोपमा बिर्जु महर्जन पनि पक्राउ परेका छन्। कलङ्कीको bus ticket counter, petrol pump क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा सुजन कार्की पनि पक्राउ परेका छन्। त्यस्तै शिवचाटार क्षेत्रमा गुण्डागर्दीमा संलग्न रहेको आरोपमा सरु मगाई पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिए। उनले पनि आफ्नै समूह बनाउन थालेको प्रहरीको निष्कर्ष छ। परिसरले बौद्ध क्षेत्रमा लुटपाट तथा गुण्डागर्दीमा संलग्न रहेको आरोपमा विक्की लामालाई पनि पक्राउ गरेको छ। त्यस्तै बौद्ध क्षेत्रबाट उत्तम तामाङ र आशिष तामाङलाई पनि नियन्त्रणमा लिएको एसपी भट्टले जनाएका छन्। त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि 13 जनालाई पक्राउ गरेको एसएसपी सन्तोष खड्काले बताए। त्यस्तै स्क्रिनिङका लागि पनि ठूलो संख्यामा व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच भेटघाट भएको छ। लामिछानेको निजी निवासमा करिब 1 घण्टा लामो संवाद भएको हो। प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन नजिकै गर्दा दुई नेताबीचको यो भेटलाई अर्थपूर्ण रूपमा मानिएको छ। भेटघाटको मुख्य एजेन्डा उपसभामुख पदका लागि सम्भावित सहकार्य र संसदभित्रको साझा रणनीतिमा केन्द्रित रहेको बुझिएको छ। रासोपाले यसअघि नै डीपी अर्याललाई सभामुख पदमा निर्वाचित गराइसकेको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने बाध्यता छ। यही कारणले गर्दा रासोपाले सत्ता पक्षभन्दा बाहिरका दलहरूसँग सहकार्य गर्नुपर्ने स्थिति छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कामहरूको प्रशंसा गर्दै आफूलाई नै आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै प्रसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका छन्। प्रसाईले भिडियोमा भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडी लगाएर भिडियो सार्वजनिक गरेँ। जुम्लासम्म पनि 10 लाख खर्च गरेर तस्कर फोटो सार्वजनिक गरे। उनले सोही कार्य गर्दा आफूलाई तत्कालीन सरकारले पटक पटक थुनेको पनि दावी गरे। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारले मिलेर बैंक, वित्तीय संस्था, सहकारी, लघुवित्तदेखि विदेशबाट आउने रेमिटेन्ससम्म कब्जा गरेर देशलाई सखा पारेको आरोप लगाएका छन्। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको उनको भनाइ छ। मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँले जुन तरिकाले अघि बढाउनु भएको छ, पक्रिनु भएको छ, कारवाही गर्नुभएको छ, मलाई खुसी लागेको छ उनले भने। उनले यो अभियानमा सम्पूर्ण नेपालीले सरकारलाई साथ दिनुपर्नेमा जोड समेत दिएका छन्। यद्यपि सरकारका सबै काममा आफ्नो समर्थन नरहेको उनले स्पष्ट पारे। एसपीपी, आइपिएस, तिब्बतहरूलाई नागरिकता दिने र अमेरिकी सेनालाई नेपालमा प्रवेश गराउने जस्ता विषयमा भने आफ्नो विमति रहेको उनको भनाइरहेको छ। भिडियोको अन्त्यमा उनले आफूले विगतमा सार्वजनिक गरेका केही व्यवसायी र समूहहरूको तस्बिर तथा विवरणहरू समेत संलग्न गरेका छन्, जसमा पवन गोल्यान, विशाल ग्रुप, शेखर गोल्छा, अरुण सराफ, दीपक भट्ट लगायत व्यक्ति तथा समूहहरूको नाम पनि उल्लेख छ। भौतिक पूर्वाधार विकास कार्यालयले सम्झौता गरेको 2 महिना बितिसक्दा पनि निर्माणको काम सुरु नगर्ने 19 निर्माण कम्पनीहरूलाई लिखित स्पष्टीकरण बुझाउन निर्देशन दिएको छ। कार्यालयसँग 26 योजनामा ठेक्का सम्झौता गर्ने 19 निर्माण कम्पनीले तोकिएको समयमा निर्माणको काम सुरु नगरेपछि साताभित्र लिखित स्पष्टीकरण बुझाउन निर्देशन दिएको हो। पूर्वाधार विकास कार्यालयले युनान निर्माण सेवा उदयपुर, विश्व शिखर निर्माण सेवा उदयपुर, अर्जुन पोइन्ट इन्जिनियर डेभलपर्स प्राली सँगै 19 कम्पनीका ठेकेदारसँग स्पष्टीकरण सोधेको छ। दर्शक महानुभावहरू, सम्झौता गरेर काम सुरु नगर्ने 19 ठेकेदारसँग स्पष्टीकरण सोधिएपछि भने सरकारले यस्ता कम्पनी र व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया पनि अगाडि बढाउन सक्ने देखिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्य वृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोल कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएका विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड दिएका छन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20 को वडा कार्यालय एक सातादेखि बन्द छ। वडा अध्यक्ष, वडा सचिव र कर्मचारीहरूले शान्ति सुरक्षाको कारण देखाउँदै वडा कार्यालय बन्द गरेका हुन्। आइतबार दिउँसो जेनजी समूहका केही युवाहरूले अचानक वडा कार्यालयमा प्रवेश गरी टेबल कुर्सी तोडफोड गर्नुका साथै जनप्रतिनिधि र कर्मचारीमाथि दुर्व्यवहार गरेपछि शान्ति सुरक्षाको कारण देखाउँदै वडाबाट प्रदान गरिने सबै सेवा बन्द गरिएको हो। स्थानीय शम्भु यादवको नेतृत्वमा 50-60 जनाको संख्यामा आएका युवाहरूले विद्यालयको शौचालय जीर्ण भएको, नाला सरसफाईको भुक्तानी नपाएको, स्वास्थ्य चौकी सञ्चालनमा नआएको र ओडा मसान घाटको जग्गा अतिक्रमण भएको विषयमा विवाद सुरु गरेका थिए। ओडा अध्यक्ष रसुल मिया अन्सारीले यसबारेमा बताएका छन्। सामान्य छलफलबाटै टुङ्गो लाग्न सक्ने विषयमा पनि युवाहरूको समूह एक्कासी तोडफोड र आक्रमणमा उत्रिएको उनले बताए। ओडा अध्यक्ष अन्सारीले भने, हामी मानसिक रूपमा एकदमै त्रसित छौँ। जेनजीको नाममा त्रास फैलाउने काम भएको छ। शान्ति सुरक्षाको ग्यारेन्टी नभएसम्म वडा कार्यालयबाट सेवा सुरु गर्न सकिँदैन। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20ले वडाभित्र रहेका जीर्ण शौचालय मर्मतका लागि चालु आर्थिक वर्षमा 3 लाख रुपियाँ बजेट विनियोजन समेत गरेको छ। यद्यपि जेनजीका नाममा त्रास फैलाएको भन्दै वडा अध्यक्षले भनेका छन्, हामी मानसिक रूपमा एकदमै त्रसित छौँ। दुबईमा इरानको ड्रोन आक्रमणमा परेर घाइते भएका 7 जना नेपाली खतरामुक्त रहेको जनाइएको छ। उनीहरू खतरामुक्त रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। घाइतेमध्ये 6 जना उपचार गराएर काममा फर्किसकेका छन् भने अर्का एकजनाको उपचार चलिरहेको मन्त्रालयले जनाएको छ। उपचारत घाइते पनि खतरामुक्त रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सहसचिव लोकबहादुर छेत्रीले बताए। उनले पश्चिम एसियाली देशहरूमा चर्को द्वन्द्वका कारण बिदाका दिन पनि परराष्ट्रका अधिकारीहरू घटनाको जानकारी सङ्कलनमा जुटिरहेका छन्। दुबई स्थित नेपाली दूतावासले पनि घाइते खतरामुक्त रहेको जनाएको छ। दूतावासले घाइते नेपालीहरूसँग फोन सम्पर्क भइरहेको जनाएको छ। अस्पतालबाट डिस्चार्ज भएकाहरूमध्ये 4 जनालाई आजै दूतावासका अधिकारीहरूले भेटघाट समेत गरिसकेका छन्। वीर अस्पतालले चिकित्सकले बिरामीलाई औषधि सिफारिस गर्दा कुनै निश्चित कम्पनी वा ब्रान्ड तोकी नलेख्न निर्देशन दिएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले चिकित्सकले बिरामीलाई औषधि तथा सर्जिकल सामग्रीको सिफारिस गर्दा कुनै पनि निश्चित कम्पनी ब्रान्ड तोकी नलेखी सबैले बुझ्ने गरी जेनेरिक नाममा ठूलो अक्षरमा लेख्न आग्रह गरेका छन्। यसरी चिकित्सकले औषधिको सिफारिस गरेपछि चिकित्सकले आफ्नो लाइसेन्स नम्बर राखेर हस्ताक्षरसहित लेख्न आग्रह गरिएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर शर्माले औषधिको प्रमोसन गर्ने व्यक्ति एमआरलाई कार्यालय समयभित्र प्रवेशमा निषेध गरिएको जानकारी दिए। औषधिको प्रमोसन गर्ने व्यक्ति एमआरलाई कार्यालय समयमा बहिरङ्ग सेवा, आकस्मिक कक्ष तथा शय्यामा प्रवेश निषेध गरिएको उनले बताए। यसैगरी अस्पतालले अस्पताल हाताभन्दा बाहिरका औषधि पसलबाट औषधि किन्न बिरामीलाई अभिप्रेरित गर्ने र शय्यामा गएर औषधि पसलेले भिजिटिङ कार्ड बाँड्ने गरेको समेत पाइकाले त्यस्तो कार्य नगर्न सबै कर्मचारीलाई अनुरोध गरे। यस्तो कार्य गरेको पाइमा अस्पताल प्रशासनबाट नियमानुसार कारवाही गर्ने समेत अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर शर्माले बताए। यसैगरी अस्पताल प्रशासनले चिकित्सकले औषधि तथा सर्जिकल सामग्रीको कम्पनी वा ब्रान्ड नमिलेको भनी फिर्ता गरी बिरामीलाई अनावश्यक दुःख दिने कार्य नगर्न समेत आग्रह गरेको बताए। नेपाल सरकारले अघि सारेको शासकीय सुधारको 100 बुँदे योजना अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो प्रगति विवरण सार्वजनिक गर्दै सेवा प्रवाहमा व्यापक सुधार भइरहेको जनाएको छ। मन्त्रालयले 2082 चैत 20 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार देशका प्रमुख कार्यकारी अस्पतालहरूमा सेवाको गुणस्तर सुधार्न विशेष कार्ययोजना लागू गरिएको हो। राष्ट्रिय ट्रमा सेन्टर, डडेलधुरा अस्पताल, नारायणी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र गजेन्द्र नारायण सिंह अस्पतालमा सरसफाई, कर्मचारीको नियमित हाजिरी र बिरामीको गुनासोको सुनवाईका लागि छुट्टै सम्पर्क व्यक्ति तोकेर सुधारका कामहरू तीव्र पारिएको छ। मन्त्रालयले विपन्न नागरिकको उपचारमा सहज पहुँच पुर्याउन हालसम्म 63वटा अस्पतालले आफ्नो कुल शय्याको 10% बेड शुल्क उपलब्ध गराएको जानकारी दिएको छ। यस्तो सेवा प्रदान गर्ने अस्पतालहरूको विस्तृत विवरण मन्त्रालयको वेबसाइटमा समेत अद्यावधिक गरिएको छ, जसले गर्दा सेवाग्राहीलाई कुन अस्पतालमा निशुल्क उपचार पाइन्छ भन्ने जानकारी लिन सजिलो हुनेछ। साथै अस्पतालहरूको सेवालाई उत्तरदायी बनाउन एकीकृत गुनासो व्यवस्थापन प्रणाली समेत कार्यान्वयनमा ल्याइएको छ। अब सेवाग्राहीले क्युआर कोड र इमेल मार्फत सिधै मन्त्रालयमा आफ्ना गुनासाहरू दर्ता गराउन सक्नेछन् र ती गुनासाहरूको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको छ। कंग्रेस नेता शेखर कोइरालाले अहिले पार्टी एकदमै कमजोर अवस्थामा रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले चुनावमा आएको हावा हुन्डरीलाई स्वीकार्नुको विकल्प नभएको बताएका छन्। उनले भने, हामीहरूले जनताको चाहना बुझ्न सकेनौँ। अहिले सुन्दै जाँदाखेरि तपाईँहरूले पनि बुझ्नुभयो होला, हामीले पार्टी छोड्या छैन, मत मात्रै फेरेको हो भनेका छन्। एकचोटिको निर्वाचनले जो हामी पराजित भयौँ, स्विङ भोट भएको छ, भोट सिफ्ट भएको छैन। उनले अब कंग्रेसले सिफ्ट हुन नदिने बताएका छन्। उनले भने, पहिले हाम्रो लडाईँ वामपन्थीहरूसित हुन्थ्यो, सजिलो थियो। अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसँग हुँदैछ। त्यो लडाईँमा हामी पछि पर्नु हुँदैन भन्ने लाग्छ मलाई। हाम्रो सङ्गठन छ, हामी गर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। उनले आफूले केन्द्रीय समितिले नै विशेष महाधिवेशन गर्नुपर्ने कुरा उठाएको स्मरण गराएका छन्। उनले भने, केन्द्रीय समितिले विशेष अधिवेशन गरेन भने हामी अप्ठ्यारो परिस्थितिमा पुग्छौँ भनेर मैले पटक पटक सबै साथीहरूलाई भनेकै हुँ। त्यो स्वीकार्य भएन। त्यो स्वीकार्य नभएपछि विशेष अधिवेशन भयो। गगनजी सभापति हुनुभयो, ठिकै छ, त्यसमा केही छैन। तर यसको मुद्दा शेरबहादुरजी र पूर्णजीले मुद्दा सर्वोच्च अदालतमा दिनुभएको छ। मुद्दाको छिनोफानो आजदेखि सुरु होला, अब कति दिन लाग्ने हो भन्दै उनले भने। नेपाली कम्युनिस्ट पार्टीले पार्टी पुनर्गठन गर्ने तयारी गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको संयोजन समितिको बैठकमा आगामी कार्ययोजना सहितको प्रस्ताव अघि सारेका छन्। पार्टीले तत्कालै सांगठनिक, वैचारिक, आर्थिक र प्राविधिक कामको ठोस कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने उनको निष्कर्ष छ। पार्टीको पुनर्गठन र रूपान्तरण अभियान व्यापक रूपमा सञ्चालन गर्नका लागि 10 बुँदे प्रस्ताव अघि सारेका छन्। अबको 3 महिनाभित्र सबै वडामा संगठन निर्माण गरिसक्ने, 5 महिनाभित्र वडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन गर्ने र 6 महिनाभित्र पार्टीको एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव छ। चुनाव हारपछि पार्टी नेतृत्वबाट प्रचण्ड, सहसंयोजक माधव नेपाल सहित सबै शीर्ष नेताहरूलाई नेतृत्व छाड्न दबाव छ। यो प्रस्तावमा थप छलफल सोमबार बस्ने पार्टीको बैठकमा हुनेछ। कैलाली जिल्ला अदालतले अदालतबाट प्रवाह हुने सेवाहरूलाई अझै सरल, सहज, पारदर्शी र जनमैत्री बनाउने जनाएको छ। अदालतका निमित्त श्रेष्ठदार दिवानीराम लोहारले एक विज्ञप्ति जारी गर्दै सेवा प्रवाहमा हुने कुनै पनि प्रकारका अनियमितता, अवाञ्छित असुली, बिचौलियाको संलग्नता तथा सेवाग्राहीलाई अनावश्यक झन्झटमा पार्ने गतिविधि नहुने स्पष्ट पारेको छ। विज्ञप्तिमा अदालतमा असम्बन्धित व्यक्तिलाई प्रवेशमा रोक लगाइने समेत जानकारी गराइएको छ। अनावश्यक मोलमलाही, अनियमितता, अवाञ्छित गतिविधि तथा घटनाहरूको सूक्ष्म निगरानी, छड्के जाँच गर्ने गराउने र यस्ता कुराहरू जानकारीमा आउने बित्तिकै कडा कारबाही गरिने बेहोरा सबैको जानकारीका लागि अनुरोध गरिन्छ भन्दै विज्ञप्तिमा भनिएको छ। अदालत परिसरभित्र सेवाग्राही र कामसँग सम्बन्धित बाहेक असम्बन्धित अनावश्यक व्यक्तिहरू प्रवेश भई भिडभाड हुन नदिनका लागि तपसिलमा उल्लेखित कागजपत्र देखाएर मात्र प्रवेश गर्न गराउने व्यवस्था गरिएको छ। अदालतले सेवाग्राहीलाई कुनै पनि प्रकारको अवाञ्छित गतिविधि देखिएमा तुरन्त जानकारी गराउन समेत आग्रह गरेको छ।
बिहिबार राति दाङको राप्ती गाउँपालिका गोलीनालामा बिहिबार रातिको युवकको हत्यामा संलग्न एक युवतीसहित 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय भालुवाङका कार्यालय प्रमुख प्रहरी निरीक्षक पुष्कर सिंह ऐरी नेतृत्वको प्रहरी टोलीले रातभर लगाएर ती 3 जना अभियुक्तलाई पक्राउ गरेको हो। दाङको बङ्गलाचुली निवासी वर्ष 20 का सन्दीप ओली, राप्ती गाउँपालिकाका वर्ष 18 को निश्चल चौधरी र राप्ती गाउँपालिकाकै वर्ष 18 की आकृति बुढालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रवक्ता तथा प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिए। प्रहरीले घटना भएको थाहा पाए लगत्तै प्रहरी निरीक्षक ऐरीको टोलीले रातभर नै घटनास्थल सहितका ठाउँमा अनुसन्धान गरी बिहान 4 बजे मात्र पक्राउ परेका तिनको प्रमाणसहित पुष्टि गरेको प्रहरीले जनाएको छ। बिहिबार राति राप्ती गाउँपालिका 2 बराखुट्टी निवासी 16 वर्षीय स्मित प्रधानलाई हत्या गरी वडा नम्बर 4 गोपी नालाको दालाई खोला नजिक नालामा फालेको अवस्थामा शव फेला परेको थियो। उक्त घटनाबारेमा प्रहरीलाई बिहिबार दिउँसो करिब 12 बजे खबर पुगेको थियो। प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको थियो। मृतक प्रधानको शरीरमा धारिलो हतियार प्रयोग गरी हत्या गरेको हुन सक्ने बताइएको छ भने यस्तै एक किशोर घाइते अवस्थामा भेटिएका थिए। मृतक प्रधानसँगै आएका सोही ठाउँ निवासी वर्ष 16 का आयुष्मान थापा घाइते भएको र उनको राप्ती आधारभूत अस्पताल शीश हनियामा उपचार चलिरहेको छ। थापा खतरामुक्त रहेको प्रहरीले जनाएको छ। आयुष्मान थापा मगरलाई देवी सरागाह र स्वस्तिका राणा मगर नाम गरेको फेसबुक मेसेन्जरबाट भेट्न आऊ भनी बोलाउँदा निजहरू बिहिबार राति 8 बजे घरबाट ती युवती भेट्न निस्किएको बताइएको छ। हतियार बोक्नेले भन्दा पनि मोबाइल बोक्नेले धेरै अपराध गर्दै गइरहेका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले प्रतिशोधको आधारमा पक्राउ गरेको भन्दै केही दिनअघि एक युवती सडकमा आन्दोलनमा उत्रिन्। भदौ 23मा भएको जेनजी आन्दोलन घटनाको छानबिनका लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वले गठित आयोजनाको सिफारिसमा आधारमा ओलीलाई पक्राउ गरेको विरोधमा उनी आन्दोलनमा उत्रिएकी थिइन्। प्रदर्शनका क्रममा उनले प्रतिशोध साधेर ओलीलाई पक्राउ गरेको अभिव्यक्ति दिएकी थिइन्। नयाँ सरकारको आलोचना नगरी केवल केपी ओली रिहा गर भन्ने नारा लगाएकी उनको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। यस लगत्तै उनी सामाजिक सञ्जाल प्रयोगकर्ताको निशानामा परिन्। उनीमाथि सामाजिक सञ्जालमा दुर्व्यवहार भयो। उनलाई ज्यान मार्ने, बलात्कार गर्ने धम्की आउन थाल्यो। उनलाई बलात्कारपछि मारेकी 13 वर्षीय निर्मला पन्तको हालत बनाइदिने र केही समय अगाडि सुर्खेतमा सामूहिक बलात्कार गरी हत्या गरेकी 16 वर्षीय एनिसा बेकोको अवस्थामा पुर्याइदिने सम्मका धम्की पनि आए। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले ओलीकी कान्छी श्रीमती भन्दै एआईबाट सिन्दुर हालेको, चुम्बन गरेको फोटोहरू समेत हालेका छन्। साइबर बुलिङले सीमा नागेपछि अन्तत उनी बयानको लागि साइबर ब्युरोमा पुगिन्। यस्तै केही समय अगाडि नेकपा एमालेकी नेता रामकुमारी झाँक्री पनि न्याय माग्दै ब्युरो पुगेकी थिइन्। अनेरासुबीको विद्यार्थी राजनीति हुँदै केन्द्रीय राजनीतिमा आएकी झाँक्री सबैभन्दा धेरै साइबर बुलिङको शिकार हुने नेत्रीमा पर्छिन्। एमालेबाट अलग भएर एकीकृत समाजवादी पार्टी स्थापना भएदेखि नै उनीमाथि बुलिङ हुन थालेको थियो। प्रहरीको अनुसन्धान टोलीले झाँक्रीमाथि भएका साइबर आक्रमण, साइबर हिंसा र साइबर दुर्व्यवहार बारेमा लामो समय अनुसन्धान समेत गरेको थियो। अनुसन्धानका क्रममा उनीमाथि विभिन्न पेसा, वर्ग, जात जाति, लिङ्ग र सबै क्षेत्रमा बस्ने व्यक्तिहरूले व्यक्तिगत रूपमा शब्द प्रयोग गरेर गालीगलौज गरेको समेत देखिएको थियो। त्यस्तै केही दिनअघि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि सामाजिक सञ्जालमा आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै ब्युरोमा उजुरी दिए। सुनिता खड्का नामक टिकटक आइडीबाट साम्पाङको घर समेत जलाउने धम्की आएको थियो। खड्काले टिकटक मार्फत हर्कले आफ्नो अभिव्यक्तिमा सुधार नगरे मारेर फालिदिने धम्की समेत दिएकी थिइन्। त्यसैगरी साइबर ब्युरोको तथ्याङ्क अनुसार हरेक वर्ष साइबर बुलिङको दर बढ्दै गएको छ भने विगत 5 वर्षमा 8166 जना बुलिङको शिकार भएको भन्दै न्यायको लागि साइबर ब्युरो पुगेका छन्। साइबर ब्युरोका प्रवक्ता दिलीप कुमार गिरीले पछिल्लो आर्थिक वर्षमा सबैभन्दा धेरै साइबर बुलिङको उजुरी आएको भन्दै बताएका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले अहिले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारलाई अमेरिकाको कठपुतली भएको टिप्पणी गरेका छन्। राष्ट्रिय जनमोर्चाले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा सिंहले प्रस्तुत गरेको अवधारणा पत्रमा बालेन सरकारको परराष्ट्र नीति मार्फत तमाम प्रश्न र शङ्का व्यक्त गरिएका छन्। यो स्पष्ट छ कि अहिलेको नेपाल सरकार अमेरिकाको कठपुतली सरकार हो, सिंहको अवधारणा पत्रमा भनिएको छ। यसकारण त्यो नेपालको राष्ट्रियता, स्वतन्त्रता र राष्ट्रिय हितका पक्षमा दृढतापूर्वक उभिने, नेपालको तथ्य तटस्थ परराष्ट्र नीतिलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने, नेपालको राष्ट्रियता वा राष्ट्रिय हितको अतिक्रमण गर्ने देशहरूका विरुद्ध दृढतापूर्वक अडान लिने वा विश्वस्तरमा युद्धको विरोध र शान्तिका पक्षमा आवाज उठाउने सम्भावना कमै देखिन्छ। कुनै देशमा वा सरकारमा देशभक्तिको भावना कमी देखिए अर्को देशसित राष्ट्रिय हितहरूको सौदाबाजी गर्न थाल्ने उनले उल्लेख गरेका छन्। आज देशमा जुन प्रकारको कठपुतली सरकार बनेको छ त्यसबाट राष्ट्रिय हितमा गम्भीर प्रकारको आँच आउने अथवा आँच पुग्ने खतरा नै बढ्छ।
सिंहको अवधारणा पत्रमा भनिएको छ। नेपालमा यसअघिका सत्ताधारी दलले पनि अमेरिका परास्त नीति अपनाउँदै आएको सिंहको टिप्पणी छ। एमसीसी पास गरेको विषयको आधारमा त्यो तथ्यमा शङ्का गर्न नपर्ने उनले बताएका छन्। त्यसैगरी महामन्त्री मोहन विक्रम सिंहले भदौमा भएको जेनजी आन्दोलन स्वतन्त्र तिब्बत पक्षधर र अमेरिकाद्वारा परिचालित तत्त्वबाट हाइज्याक भएको दावी गरेका छन्। उनले जेनजीले भ्रष्टाचारका विरुद्ध र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विरुद्ध गरेको आन्दोलनलाई सिंहले सही र न्यायसङ्गत भएको भनेका छन्। त्यो आन्दोलन गर्ने एउटा स्वतःस्फूर्त, असङ्गठित र तथा कुनै पनि नीति, कार्यक्रम र नेतृत्वविहीन आन्दोलन पनि थियो। यसले कैयौँ देशी वा विदेशी शक्तिहरूले आफ्नो स्वार्थको पक्षमा त्यसलाई उपयोग गर्न पनि प्रयत्न गरेका थिए, उनले भनेका छन्। त्यो दौडमा सबैभन्दा अगाडि अमेरिकी आएको उनको टिप्पणी छ। नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शक्तिशाली बन्नुको कारण खोजीको विषय बाँकी रहेको बताएका छन्। काठमाडौँमा आयोजित निर्वाचनको मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। परराष्ट्रविद समेत रहेका सचिव भट्टराईले सो पार्टीले निर्वाचनमा चमत्कारिक रूपमा परिणाम ल्याएको उल्लेख गर्दै त्यसको कारण खोजीको विषय पनि भएको बताएका छन्। हामी फरक राजनीतिक पृष्ठभूमिका बोलेका फरक राजनीतिक पार्टीहरू पनि छौँ, थुप्रै दलहरू छौँ। अझ आजको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छ, उसको आउने तरिका नै चमत्कारिक छ, त्यससँग के के जोडिएका छन् त्यो खोजतलासको विषय बाँकी नै छ भन्दै उनले भनेका छन्। साथै उनले मुलुकमा राजनीतिक संवेदनशीलता बढेर गएकाले दलहरूबीच राष्ट्रिय एकता कायम गरेर अघि बढ्ने कुरामा ढिलाइ गर्न नहुने पनि स्पष्ट पारे। दलहरूबीचको संवाद तत्काल सुरु गरी राष्ट्रिय एकतालाई कायम गरेर अघि बढ्ने गरी मुलुकमा विदेश नीतिबारेमा सार्वजनिक बहस गर्नु अति जरुरी रहेको पनि भट्टराईको भनाइ छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताएका छन्। काठमाडौँको एक सभामा बोल्दै नेता कोइरालाले सामाजिक सञ्जालमा आफूलाई यो वा त्यो पक्षको भनेर प्रचार गरिएकोमा आपत्ति समेत जनाएका छन्। कंग्रेसलाई एक ढिक्का बनाउन बढाउनका लागि, एक ठाउँमा ल्याउनका लागि म अन्त्यसम्म प्रयास गर्नेछु, म यो ग्रुपमा त्यो ग्रुपमा छैन उनले भनेका छन्। उनले आफ्नो लक्ष्य कंग्रेसलाई एक ढिक्का बनाउने जिकिर गर्दै त्यसका लागि अन्तिमसम्म पनि प्रयास गर्ने बताए। कंग्रेसलाई एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने उनको आफ्नो इच्छा रहेको नेता कोइरालाको भनाइ छ। लमजुङमा यात्रु बोकेको बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जीपमा सवार अन्य 12 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। बेसी सहरबाट उस्ताका लागि छुटेको ग 1 ख 6470 नम्बरको जीप मर्स्याङदी गाउँपालिका 7 गाबी भन्ने ठाउँमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। उकालो चढिरहेको जीप सडकबाट 50 मिटर जति तल खसेको थियो। जीपमा चालकसहित 14 जना सवार रहेको पाइएको डीएसपी बस्नेतले जानकारी दिए। उनीहरू सबै घटनास्थलमा घाइते भएका थिए। घाइतेहरूको उद्धार गरेर उपचार गर्न लैजाँदै गर्दा दुईजनाको मृत्यु भएको छ। मृतकमा मर्स्याङदी 7 उस्ताकी 40 वर्षीय त्रिवेणी गुरुङ र सोही ठाउँकी 34 वर्षीय पुष्पा घले रहेको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये गम्भीर रहेका 3 जनालाई चितवन रेफर गरिएको डीएसपी बस्नेतले जानकारी दिए। यस्तै चालक करण अधिकारी पनि घाइते रहेकाले दुर्घटना सबै कारण खुली नसकेको बताइएको छ। नेपाली कंग्रेसका नेता नयनसिंह महरले पार्टीका सबै पुराना मान्यता र कार्यशैलीलाई विघटन गरेर पुनर्निर्माण गर्नुपर्ने बेला आएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले कंग्रेसका पुराना मान्यता र कार्यशैली विघटन गरेर पुनर्निर्माण गर्नुपर्ने बताएका हुन्। हामीले 2048 सालको मानसिकता र त्यति बेलाको समाजशास्त्रको अध्ययन गरेर 2082 सालको चुनाव लड्ने गल्ती गर्यौं। महरले भने, जहाँ न प्रश्नपत्र मिल्यो न उत्तर मिल्यो। प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसको हारको मुख्य अथवा प्रमुख कारण समय चेतमा देखिएको जडता रहेको नेता महरको भनाइ छ। समाजको चेतना र प्राविधिकको क्षेत्रमा ठूलो फड्को मारिसकेको छ। उनले भने, कंग्रेसको नेतृत्व र कार्यशैली अझै पनि मुम्बईबाट आएका माइक र पम्पलेट बाँडेर चुनाव जित्ने पुरानो ढर्रामै अल्झिएको छ। निर्वाचनमा पार्टीले बेहोरेको क्षति चुनावी हारको कुरा मात्रै नभएर समाजमा बदलिएको सोसियोलोजी बुझ्न नसक्नुको परिणाम भएको पनि महरले बताएका छन्। चितवनको भरतपुर महानगरपालिका 1 आँपटारी चोकमा तीनवटा सवारी साधन एक आपसमा ठक्कर खाँदा 15 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको ग 1 ख 9925 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको लु 1 6 8552 नम्बरको गाडी एक आपसमा ठक्कर खाँदा पछाडिबाट आउँदै गरेको बागमती प्रदेश 03001 ह 2548 नम्बरको अटो समेत गाडीको पछाडि ठोकिएको थियो। दुर्घटनामा बसमा सवार 15 जना र अटो चालक घाइते भएका छन्। उनीहरूमध्ये 7 जनाको भरतपुर अस्पतालमा, 4 जनाको चितवन मेडिकल कलेजमा र 4 जनाको नेसनल सिटी अस्पतालमा उपचार भइरहेको छ।
अफगानिस्तान र पाकिस्तानमा 2 हप्ताको अवधिमा भारी वर्षा र आँधीका कारण कम्तीमा 121 जनाको मृत्यु भएको दुवै देशका विपद व्यवस्थापन अधिकारीहरूले बताएका छन्। मार्चको अन्त्यदेखि अफगानिस्तानमा आँधीबेहरीसँगै वर्षा भएको छ, जसले बाढी पहिरो र घर र बालीनालीमा असर परेको छ। मार्च 26 देखि अहिलेसम्म बाढी र वर्षाका कारण देशभरि 77 व्यक्तिको मृत्यु भएको र 137 जना घाइते भएका छन्। अफगानिस्तानको विपद व्यवस्थापन प्राधिकरण ANDMA का प्रवक्ता मोहम्मद युसुफ हम्मादले एएफपीसँग भनेका छन्। प्रवक्ता हम्मादका अनुसार बितेका 48 घण्टामा देशभर बाढी पहिरो र चट्याङका कारण 26 जनाको मृत्यु भएको र 48 जना घाइते भएका छन्। पाकिस्तानमा पछिल्ला हप्ताहरूमा भारी वर्षाका कारण 44 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। प्रान्तीय प्रकोप व्यवस्थापन अधिकारीहरूका अनुसार उत्तरी प्रान्त खैबर पख्तुनख्वामा मार्च 25 देखि यता कम्तीमा 32 र दक्षिण पश्चिमी बलुचिस्तानमा मार्च 20 पछि 12 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, इलाम सुमो दुर्घटनामा चालकले मादक पदार्थ सेवन गरेको पुष्टि भएको छ। इलामको सूर्योदय नगरपालिका ढोरेमा शनिबार अपराह्न एउटा सुमो गाडी दुर्घटना हुँदा 8 जना यात्रु घाइते भएका थिए। नयाँ बजारबाट फिक्कलतर्फ जाँदै गरेको प्रदेश 1 01 001 40 16 नम्बरको सुमो बरबोटे नयाँ बजार भित्री सडक खण्डमा अनियन्त्रित भई सडकबाट करिब 25 मिटर तल खसेको थियो भने घटनाको जानकारी पाउन साथ प्रहरी चौकी फिक्कलबाट प्रहरी नायब परीक्षक विष्णु सापकोटाको नेतृत्वमा टोली खटिएर घाइतेहरूको उद्धार गरेको थियो। प्रहरीका अनुसार दुर्घटनाको मुख्य कारण चालकको लापरवाही र मादक पदार्थ सेवन मापसे देखिएको छ। सूर्योदय नगरपालिका 8 का 42 वर्षीय चालक सुरेन बस्नेतले मापसे गरी गाडी चलाएको पुष्टि भएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरीसहित मध्यम वर्षा, हिमपात तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस र कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ, पहाडी भूभागमा आंशिक बादल लाग्नेछ तथा तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा, कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा, हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मधेस र कोशी प्रदेशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। पश्चिम एसियामा तनाव उत्कर्षमा पुगेको छ। इरानमाथि अमेरिका र इजरायलले आक्रमणलाई तीव्र पारेका छन् भने इरानले पनि प्रत्याक्रमण गरिरहेको छ। अमेरिका आफ्नो खसालिएको लडाकु विमानको पाइलटको खोजीमा छ भने इरानले अमेरिकामाथि निरन्तर क्षेप्यास्त्र प्रहार गरिरहेको छ। इरानमा खसालिएको आफ्नो फाइटर जेटका पाइलटका खोजीमा अमेरिकाले C-130 Hercules जस्तो ठूलो विमान प्रयोग गरिरहेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोमा यो विमान इरानको आकाशमा निकै कम उचाइमा उड्दै फ्लेयर्स छोडिरहेको देखिन्छ। विमानले आफूलाई मिसाइल आक्रमणबाट बचाउन यसरी तातो फ्लेयर्स छोड्ने गर्दछ। यसले गर्दा मिसाइलले विमानको इन्जिनको तातोलाई नभई फ्लेयर्सलाई निशाना बनाउँछ। यसैबीच इजरायलका एक अधिकारीले खसालीको अमेरिकी जेटका दुई मध्ये एक पाइलटलाई इरानभित्रबाट जीवितै उद्धार गरिएको दावी गरेका छन्। अर्का पाइलटको खोजी अझै जारी छ। यद्यपि यस दावीको आधिकारिक पुष्टि हुन भने बाँकी नै छ। त्यसैगरी इरानले अमेरिकी फाइटर जेटका पाइलटलाई जीवितै पक्रेर बुझाउनेलाई 10 अरब इरानी तोमाम इनाम दिने घोषणा गरेको छ। इरानको सरकारी मिडिया IRIB का एक प्रस्तोताले नागरिकहरूलाई यस्तो अपिल गरेका हुन्। त्यसैगरी अमेरिका र इजरायलले पछिल्लो 24 घण्टामा इरानमाथि 200 भन्दा बढी आक्रमण गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फाइटर जेट खसालीको घटनाले इरानसँगको सम्भावित वार्तामा कुनै असर नपार्ने बताएका छन् र उनले भनेका छन्, यो युद्ध हो, हामी युद्धमा पनि छौँ। त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई नयाँ धम्की दिँदै 48 घण्टाको अल्टिमेटम समेत दिएका छन्। उनले इरानसँग सम्झौता गर्ने वा होर्मुज स्ट्रेट खोल्ने समय रहेको बताएका छन्, नभए कहर बर्सिने ट्रम्पको चेतावनी छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा लेखेका छन्, याद रहोस्, जब इरानलाई सम्झौता गर्न वा होर्मुज स्ट्रेट खोल्नका लागि 10 दिनको जुन समय दिएको थियो त्यो समय सकिन लागेको छ। अब इरानमाथि कहर छुट्न बस 48 घण्टा मात्रै बाँकी छ, ट्रम्पले लेखेका छन्। त्यसैगरी यतार्कोतर्फ एकपछि अर्को अप्रिय गतिविधि र निर्णयका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनका सहयोगीहरूले धमाधम साथ छाड्दै गएका छन्। विशेष गरी इजरायलको सहयोगमा इरानमाथि गरिएको आक्रमण अमेरिकालाई प्रत्युत्पादक बनेपछि जनतासँगै उच्च अमेरिकी अधिकारीहरूले समेत राष्ट्रपति ट्रम्पको चर्को आलोचना गर्न थालेका छन्।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। शरीरमा कम्प्युटर झैँ काम गर्ने स्मार्ट डिएनए औषधि विकसित गरिएको छ। जेनेभा विश्वविद्यालयका वैज्ञानिकहरूले शरीरभित्र एउटा सानो कम्प्युटर झैँ काम गर्ने स्मार्ट औषधि प्रणाली विकसित गरेका छन्। सिन्थेटिक डिएनएबाट बनेको यो औषधिले क्यान्सरका कोशिकालाई मात्र नष्ट गरेर स्वस्थ कोशिकालाई जोगाउँछ। यो खोज हालै प्रतिष्ठित वैज्ञानिक जर्नल नेचर बायोटेक्नोलोजीमा प्रकाशित भएको छ। कसरी काम गर्छ त? यो प्रणालीले कम्प्युटरका लजिक गेट सिद्धान्तमा काम गर्छ। डिजिटल बैंकिङमा टु फ्याक्टर अथेन्टिकेसन झैँ यो औषधि पनि त्यसरी नै सक्रिय हुन्छ। डबल स्विच प्रणाली। औषधिमा फरक फरक डिएनए रेखा हुन्छन्। जब क्यान्सरले क्यान्सर कोशिकाको सतहमा रहेका दुईवटा विशिष्ट मार्कर फेला पार्छ तब मात्र यो सक्रिय हुन्छ। सटिक सक्रियता। यदि दुई मध्ये एउटा मात्र सङ्केत भेटायो वा सङ्केत भेटाएन भने औषधि निष्क्रिय रहन्छ। यसले गर्दा क्यान्सर नभएका स्वस्थ कोशिकाहरू सुरक्षित रहन्छन्। चेन रियाक्सन। क्यान्सर कोशिका भेटिने बित्तिकै यसले एक प्रकारको चेन रियाक्सन सुरु गर्छ, जसले गर्दा ट्युमर भएको ठाउँमा औषधिको मात्रा बढ्छ र उपचार पनि प्रभावकारी हुन्छ। यसका फाइदा के के छन् त? परम्परागत केमोथेरापीले क्यान्सरसँगै स्वस्थ कोशिकालाई पनि नष्ट गर्छ, तर यो स्मार्ट औषधिले भने स्वस्थ भागमा कुनै असर गर्दैन। त्यसैगरी यो औषधि एन्टिबडी भन्दा धेरै सानो हुने भएकाले ट्युमरको भित्री भागसम्म सहजै पुग्न सक्छ। यसले एकैसाथ धेरै प्रकारका औषधि बोकेर लैजान सक्छ, जसले क्यान्सरले औषधि विरुद्ध विकास गर्ने प्रतिरोधी क्षमतालाई परास्त गर्न मद्दत पुग्दछ। भविष्यको प्रोग्रामेबल औषधि। यस अध्ययनका मुख्य लेखक प्रोफेसर निकोलस विन्सिन्जरका अनुसार अहिलेसम्म नयाँ औषधि डिजाइन गर्न कम्प्युटर र एआईको सहयोग लिनुपर्ने झन्झट पनि समाप्त भएको छ। अब यो औषधि आफैले जैविक सङ्केत बुझेर हिसाब गर्न र बुद्धिमानीपूर्वक प्रतिक्रिया दिन सक्छ। यो प्रविधिले भविष्यमा पर्सनलाइज्ड मेसिनका लागि नयाँ ढोका खोलेको छ। वैज्ञानिकहरूले यसलाई थप परिष्कृत बनाउँदै लैजाने र भविष्यमा शरीरभित्रै निर्णय लिन सक्ने अझ जटिल स्मार्ट औषधि बनाउने लक्ष्य समेत राखेका छन्। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।